प्रेस काउन्सिललाई पनि बलियो र प्रभावकारी बनाउने भनेको हो। कुनै कुरै सरकारले विधेयकै ल्याउन नहुने थियो भने यसभन्दा अगाडि के लिएर आउने गर्नुहुन्थ्यो, के गरी सरकार चलाउने गर्नुहुन्थ्यो? कानुन बिना, नियम बिना, विधिको शासन हो कि के हो? त्यसतर्फ पनि अलिकति ध्यान दिन जरुरी छ। र म एउटा कुरा अलिकति भन्न लाग्यो, बारम्बार मिडियामाथि सरकारको नेगेटिभ कुरा भनेर भनिराख्नु भएको छ। म विगत सम्झाउन चाहन्छु। 58 सालपछि मिडिया जगतमा के भएको थियो? मिडिया क्षेत्रप्रति अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाललाई के भनेका थिए? पत्रकारका लागि सबैभन्दा ठुलो कारागार भनेर भनेका थिए। कसको पालो थियो? लोकतन्त्र कसले किस्तीमा राखेर बुझाएको थियो? प्रेस स्वतन्त्रताका सिकारीहरूको सूचीमा को परेको थियो? मैले लगाएको आरोप होइन, आइएफजेले लगाएको कुरा हो। त्यसैले यस खालको कुरा नगरौँ र स्वतन्त्रताको मसिया धेर बन्नु पर्दैन। मैले बारम्बार भनेको छु, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनेले पनि यो कुरा उठाउन आवश्यक छैन। सँगसँगै म यो पनि बताउन चाहन्छु कि 15 सालमा बीपी कोइरालाको दुई तिहाईको सरकार हुँदा मणिराज उपाध्यायको पत्रिकालाई आलोचना गरे बापत लोक कल्याणकारी विज्ञापन दिइएको थिएन। मैले भनेको होइन, ग्रीष्मबहादुर देवकोटाको ले लेखेको हो। त्यसैले आफ्नो पनि इतिहास हेरौँ र हाम्रो एकदम बहुत स्पष्ट कुरा छ, लोकतन्त्रप्रति, स्वतन्त्र प्रेसप्रति हाम्रो कुनै कुरै छैन, कुनै अप्ठ्यारो पार्ने कुरै छैन। यो चाहिँ अरू कुनै सबै मुद्दा सिद्धिएपछि परालको त्यान्द्रो समातेर पार लागिन्छ कि भनेर नभन्ठान्न र त्यस हिसाबले एकदम चाहिँ हुँदै नभएका कुरालाई प्रश्न बनाएर उठाएर अनि अलिकति चाहिँ हैरान बनाउने हिसाबले प्रश्न उठाउनु राम्रो हो। तर चाहिँ के भने बोल्दै नबोलेका कुरामा प्रश्न उठाएर कसैको एक प्रकारले भन्नुहुन्छ भने डिमोरलाइज गर्ने हिसाबले कुरा उठाउनु र अर्काको राजनैतिक दृष्टिकोणमाथि बारम्बार प्रहार गर्नु राम्रो होइन। यो सत्य हो। नेपालमा कम्युनिस्ट र कांग्रेस छन्, अहिले दुई तिहाईकै सरकार छ र यो जाँचिनेछ, व्यवहारमा जाँचिनेछ को लोकतन्त्र र स्वतन्त्रताको पक्षधर, को कुरा मात्रै गर्ने भन्ने कुरा हामी त्यही कानुनहरूद्वारा नै सम्पुष्टि गर्नेछौँ। मैले यति नै अनुरोध गरेँ र प्रश्नहरू उठाइदिनु भएकोमा स्पष्ट पार्ने मौका पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद। तर जनतालाई सामन्ती बनेको होइन, पुँजीवाद पनि छ, साम्राज्यवाद पनि छ, सामन्ती सोचहरू पनि छन्, यो चाहिँ साँचो हो, त्यति नै हो।